कंग्रेस केन्द्रीय समितिमा पार्टीको विधान मस्यौदाको गाँठो कसियो। विधानमाथिको छलफलले महासमिति बैठक समेत ध्रुवीकृत हुने खतरा बढ्यो। वाइट बडी खरिद गर्दा निगमले सार्वजनिक खरिद ऐनको पालना नगरेको कार्यदलको प्रतिवेदन, थप छानबिनका लागि लेखा समितिद्वारा उपसमिति गठन। मिथिलामा रामजानकी विवाहको विशेष उत्सव धुमधामका साथ मनाइँदै विशिष्ट व्यक्तिको आगमनका कारण वर्षेनी शास्ति भने खेप्नु परेको सर्वसाधारणको गुनासो। ब्रेक्जिट सन्धि र त्यस विरुद्धको जनमतलाई लिएर बेलायती प्रधानमन्त्री मेको लोकप्रियता र विश्वसनीयतामै प्रश्न, पार्टीभित्रै अविश्वासको प्रस्ताव सामना गर्दै। र भैरहवा र ललितपुर एभरेस्ट प्रिमियर लिग क्रिकेटको प्लेअफमा विराटनगर र काठमाडौँको पहिलो हार। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
महासमिति बैठक नजिकै गर्दा कंग्रेस केन्द्रीय समितिमा पार्टीको विधान मस्यौदामा आएर गाँठो कसिएको छ। दुई सातादेखि जारी केन्द्रीय समिति बैठकमा विधानमाथिको छलफल गत शनिबार नै सकिए पनि विधान मस्यौदा अनुमोदन हुन सकेको छैन। संस्थापन र संस्थापन इतर पक्षबाट फरक फरक धारणा र सुझाव आएपछि परिमार्जन सहित विधान मस्यौदालाई एकीकृत गर्ने प्रयास पेचिलो बनेको हो। पार्टीको विधान मस्यौदालाई सर्वसम्मतिले अनुमोदन गर्न नसकेपछि फरक धारणा सहित महासमिति बैठकमा पेश हुने सम्भावना बढेको छ। पार्टी सदस्यता, पदाधिकारीको संख्या थप र निर्वाचन प्रक्रिया, संसदीय समिति चयन लगायतको विषयमा कार्य समितिमा फरक फरक धारणा आएपछि सर्वसम्मतिले अनुमोदन गर्न नसकेको केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो।
कारणले त्यो छलफल केन्द्रीय कार्य समितिमा एउटै धारणा नबनेका कारणले त्यो छलफल अलि लामो लम्बिएको हो। त्यसमा सहमति जुटाउन गाह्रो भयो।
केन्द्रीय समितिले यसलाई अनुमोदन गर्न सकेन भने चाहिँ महासमितिमै जानुपर्ने अवस्था आउँछ कि क्या हो?
मतलब कार्य समितिले एउटै मस्यौदा महासमितिमा लिएर जान सक्यो भने त्यो छलफलका लागि अलिक बढी सजिलो हुन्छ, एकीकृत ढङ्गबाट आएको जस्तो देखिन्छ। तर यदि केन्द्रीय कार्य समितिले नै फरक फरक मस्यौदा प्रस्तुत गर्ने अवस्था भयो भने महासमितिमा त्यो अलिकति बढी छलफल हुने, ध्रुवीकरण हुने, आफ्नो प्रस्तावमा लबिङ गर्ने परिस्थिति बन्न सक्छ। फेरि जुनसुकै प्रस्ताव महासमितिबाट पास गर्दा दुई तिहाईले पास गर्नुपर्छ। त्यसैले केन्द्रीय कार्य समिति नै एकीकृत ढङ्गले नआएपछि महासमितिमा त्यसलाई चाहिँ छलफलमा लाने र प्रक्रियाबाट टुङ्ग्याउने कुरो चाहिँ त्यति धेरै सजिलो छैन।
यद्यपि महासमिति बैठक अघि विधान मस्यौदामा सर्वसम्मतिले प्रयास भने जारी राखिने पौडेलले बताउनुभयो। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा अहिले राजनीतिक र सांगठनिक प्रस्तावमा छलफल भइरहेको छ। उपसभापति विमलेन्द्र निधि नेतृत्वको समितिले प्रस्तुत गरेको राजनीतिक प्रस्ताव र महामन्त्री शशाङ्क कोइरालाले प्रस्तुत गर्नुभएको सांगठनिक प्रतिवेदनमाथि सदस्यहरूले सुझाव दिइरहेका छन्। राजनीतिक र सांगठनिक प्रस्तावमा छलफल सकिए लगतै भोलिदेखि 28 गतेसम्म विधान मस्यौदामा सहमतिको प्रयास गरिने नेता पौडेलले बताउनुभयो।
नेपाली कंग्रेसको महासमिति बैठकको औपचारिक उद्घाटन एक दिन पछि सरेको छ। महासमिति स्थल सिंहदरबारस्थित योगम्बर पार्टी प्यालेसमा आगामी शुक्रबारका लागि हल उपलब्ध नभएपछि उद्घाटन कार्यक्रम शनिबार सारिएको पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो। यद्यपि महासमिति सदस्यहरूको दर्ता र स्वागत कार्यक्रम मङ्सिर 28 गते ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा राखिएको छ। उद्घाटन सत्र समापन भएसँगै बन्द सत्र सुरु गर्ने तयारी कंग्रेसको छ। यो पटकको महासमितिमा झन्डै 1400 को हाराहारीमा सदस्यहरू सहभागी हुने भएका छन्। पार्टीभित्र संघीय संरचना कार्यान्वयन हुन बाँकी रहेकाले यसअघिका 240 निर्वाचन क्षेत्रबाट छनौट भएका महासमिति सदस्यहरूले भाग लिने काठमाडौँ कंग्रेसका सभापति सबुज बानियाले जानकारी दिनुभयो। कंग्रेसको विधान अनुसार प्रत्येक निर्वाचन क्षेत्रबाट एक महिला सहित 5 जना महासमिति सदस्य रहनेछन्। त्यस्तै भ्रातृ, शुभेच्छुक र जनसम्पर्क समितिबाट पनि 54 जनाको दरले महासमितिमा सहभागिता रहनेछ। यसैबीच कंग्रेसले महासमिति बैठक अवधिभर सदस्यहरूलाई रातिको खाना र बासको व्यवस्था नगर्ने भएको छ। सबै सदस्यहरूलाई बिहानको खाजा, खाना र दिउँसोको खाजा मात्रै उपलब्ध गराइने आयोजक काठमाडौँ जिल्ला सभापति बानियाले जानकारी दिनुभयो।
नेपाल वायुसेवा निगमले वाइडबडी विमान खरिद गर्दा सार्वजनिक खरिद ऐन पालना नगरेको पाइएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा सार्वजनिक खरिद अनुगमन कार्यालयले बुझाएको प्रतिवेदनमा सार्वजनिक खरिद ऐन 2063 ले तय गरेको मापदण्ड बाहिर गएर निगमले वाइडबडी खरिद गरेको उल्लेख छ। विशिष्टीकरण तयार पार्दा खास ब्रान्ड, ट्रेडमार्क, नाम, पेटेन्ट, डिजाइन, प्रकार, उत्पत्ति वा उत्पादक उल्लेख गर्न नपाइनेमा ती सबै कुरा निर्धारण गरी आशयपत्र तयार पारिएको, लागत अनुमान स्पष्ट नखुलाइएको तथा अन्तर्राष्ट्रिय खुल्ला बोलपत्रसँग आशयपत्र मेल नखाने किसिमको रहेको कार्यालयको प्रतिवेदनमा उल्लेख गरिएको छ। ऐनको दफा 2 मा उल्लेख गरिएको माल सामानको परिभाषामा विमान पनि पर्ने भए पनि सामान खरिद प्रक्रिया अनुसार प्रक्रिया नचालेको, मूल्यको संरचना बोल अङ्क उल्लेख नभएको, बोलपत्र मूल्याङ्कन र छनौट गर्ने आधार र तरिका नमिलेको, माल सामान वा निर्माण कार्यको छुट्टा छुट्टै समूह र प्याकेज बनाई खरिद गर्नुपर्ने भए पनि त्यसो नभएको कार्यालयले जनाएको छ। ऐनको दफा 52 अनुसार खरिद सम्झौता र यसका शर्तहरू तयार गर्दा आपूर्ति समय वा म्याद थप गर्न सकिने अवस्था, रकम वा त्यसको निर्धारण गर्ने तरिका, मालसामान स्वीकार गर्ने शर्त, भुक्तानीका शर्त र तरिका आदि विषय उल्लेख नभएको प्रतिवेदनमा जनाइएको छ।
यसैबीच प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले व्हाइट बडी विमान खरिदबारे थप छानबिन गर्नका लागि 7 सदस्यीय उपसमिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले नेपाली कंग्रेसका सांसद राजन केसीको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा सांसदहरू कृष्णलाल महर्जन, प्रदीप यादव, प्रेम आले, चन्दा चौधरी, धर्मशिला चापागाई र मीना सुब्बा सदस्य छन्। उपसमितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन समयसीमा दिइएको समिति सभापति भरत कुमार शाहले जानकारी दिनुभयो।
खरिद अनुगमनबाट महालेखाबाट सबैबाट कागजहरू पनि आएछन्। यसबारेमा धेरै पटक मन्त्रीलाई, सचिवलाई, कार्यकारी प्रमुखलाई सबलाई बोलाएर छलफल भइसकेको छ। अब त्यसलाई अब निष्कर्ष दिनलाई एउटा केही अब सबै चिजलाई त्यसलाई कम्पाइल गर्नको लागि पनि उपसमिति चाहियो। त्यही हुनाले उपसमिति 15 दिनको टाइम दिएर बनाएको छ। अब त्यसपछि रिपोर्ट आएपछि अगाडि कारबाही हुन्छ।
समितिका सभापति शाहले सांसद हृदय त्रिपाठीलाई छानबिन उपसमितिको नेतृत्व गर्न आग्रह गरे पनि उहाँले आफूले समय दिन नसक्ने भन्दै पन्छिनु भएको थियो। उपसमितिले सार्वजनिक खरिद अनुगमन कार्यालयले समितिमा बुझाएको प्रतिवेदन लगायत अन्य खरिद प्रक्रियाका कागजपत्रको समेत छानबिन गर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। जनकपुरमा भगवान सीता र रामको विवाह महोत्सव आज राति सम्पन्न हुँदैछ। भारतबाट जयन्ती आएका भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ सहभागी भई फर्कनु भएको छ। विवाह महोत्सवमा लाखौं श्रद्धालु सहभागी भएका छन्। रामजानकी विवाह महोत्सवको मुख्य दिन अति विशिष्ट पाहुनाहरूको आगमनले मेला प्रभावित हुने गरेको स्थानीयको गुनासो छ। थप विवरणसहित जनकपुर सहकर्मी श्यामसुन्दर शशी।
राम जानकी विवाह महोत्सवमा अयोध्याबाट जयन्तीको नेतृत्व गर्दै मिथिला नगरी जनकपुर धाम आएका योगी बाह्र बिघा रंगभूमि मैदानमा आयोजित राम जानकीको स्वयंवर समारोहलाई सम्बोधन गर्दै आफू भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको दूतको रूपमा नेपाल आएको बताउनुभयो।
तपाईहरू सबैलाई मेरो हार्दिक नमस्कार। म आज यहाँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि भारतको यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको हार्दिक बधाई र शुभकामना बोकेर आएको छु। तपाईहरू सबैको माझमा म समस्त भारतवासीको दूतको रूप उपस्थित भएको छु।
विशेष विमानद्वारा आज बिहान 10:45 बजे जनकपुर आएका योगी जानकी मन्दिरमा पूजा अर्चना गरी प्रदेश 2 सरकारले आयोजना गरेको दिवाभोजमा सहभागी हुनुभएको थियो। त्यसपछि जानकी मन्दिर र जनकपुर महानगरपालिकाले बाह्र बिघा रंगभूमि मैदानमा आयोजित वैवाहिक कार्यक्रममा सहभागी हुनुभएको थियो। राम जानकीको विवाह आज राति जानकी मन्दिरमा सम्पन्न हुँदैछ। अपराह्न जानकी मन्दिरबाट बाजा गाजा लावा लस्कर साथ निस्केको जानकीको डोला तथा राम मन्दिरबाट निस्केको रामको डोला बीच ऐतिहासिक रंगभूमि बाह्र बिघा मैदानमा संगम भएको थियो, जहाँ राम जानकीको स्वयंवर भएको थियो। राम, लक्ष्मण, भरत, शत्रुघ्न तथा जानकीको डोला बीच स्वयंवर भइरहँदा बाह्र बिघा रंगभूमि मैदानमा उपस्थित 1 लाख अधिक श्रद्धालु फूल, अबीर तथा अक्षताको वर्षा गरेर हर्ष बधाई गरेका थिए। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको जनकपुर आगमनबाट जनकपुरको पर्यटन विकासमा टेवा पुग्ने वरिष्ठ पत्रकार राजेश्वर नेपालीको भनाइ छ।
अयोध्याबाट बारात आउने जो कुरा सुरु भयो त्यसले गर्दा दुई देशका मैत्री जो छ त्यो पनि बढिरहेको छ र प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण वैशाख 28 गते भएको थियो यही रंगभूमि मैदानमा र त्यसपछिको यो 6-7 महिनामा भारतबाट आउने पर्यटनहरूको संख्या निकै वृद्धि भएको छ, जो अरू सालमा हुँदैन थियो। त्यस योगीजीको भ्रमणले गर्दा महत्त्व के बढ्ने हो, तर संख्या धेरै बढेको छ। आज पनि जो यहाँ जनकपुरमा देखिएका छन् बसहरू जो भारतबाट, उत्तर प्रदेश र बिहारबाट आएका संख्या मानिसहरूको धेरै धेरै छन्, लाखौं लाखमा छन् र यसले त यहाँको पर्यटन वृद्धि हुन्छ।
विवाह महोत्सवमा नेपाल र भारतका विभिन्न स्थानबाट 2 लाख अधिक श्रद्धालु सहभागी भएको दावी जानकी मन्दिरका छोटे महन्त रामरोशन दासको छ। महोत्सव आयोजनमा जानकी मन्दिरले 2 करोड अधिक खर्च गरेको छोटे महन्त दासले बताउनुभयो। तर राम जानकी विवाह महोत्सवका मुख्य आयोजनका दिन अति विशिष्ट पाहुनाहरूको आगमनले मेला प्रभावित हुने गरेको स्थानीयवासीहरूको गुनासो छ। सुरक्षाको लागि बाटो तथा जानकी मन्दिर समेतलाई सर्वसाधारणको लागि बन्द गरिएपछि आम श्रद्धालुले दुख पाएका छन्। पुनः राजेश्वर नेपाली।
2035 सालमा विवाह पञ्चमीमा राजा वीरेन्द्र आएका थिए र त्यो परम्परा त्यो 47 सालमा फेरि दोहोरियो र केही वर्ष अगाडि, 3 वर्ष अगाडि त्यो विद्या भण्डारी राष्ट्रपति पनि यहाँ आउनुभएको थियो। यसले त मेला धेरै प्रभावित हुन्छ र आज पनि देखिए जो आम दर्शकहरू जो छन्, भक्तहरू जो आएका छन् विभिन्न ठाउँबाट, नेपाल र भारत दुवै देशका, तिनीहरूलाई दर्शनमा धेरै अप्ठ्यारो भएको छ। भिभिआइपी का भ्रमणहरू एक दिन अगाडि या एक दिन पछाडि भए राम्रो हुन्छ।
मेला भर्न आएका श्रद्धालुहरूको आवास तथा भोजनको व्यवस्था विभिन्न समाजसेवी संघ संस्थाहरूले गरेका छन्। प्रत्येक वर्ष मङ्सिर शुक्ल पञ्चमीको अबेर राति जानकी मन्दिरमा विवाह सम्पन्न हुन्छ। एक दिन अघि पवित्र गंगा सागरबाट मटकोर गरी ल्याएको माटोबाट जानकी मन्दिर प्राङ्गणमा निर्मित वेदीमा राम जानकीको मिथिलाको वैवाहिक पद्धति अनुसार विवाह हुन्छ। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशी, जनकपुर धाम।
संघीय संरचना अनुसार समायोजन गरिने करिब 40,000 कर्मचारीको विवरण अनलाइन प्रणाली मार्फत अद्यावधिक गर्न प्राविधिक कठिनाई भएको छ। मुलुकभरका 89,000 कर्मचारी मध्ये करिब 40,000को अनलाइन प्रणालीमा अद्यावधिक गर्न बाँकी छ। यसअघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सम्पूर्ण कर्मचारीको अनलाइन प्रणाली मार्फत अद्यावधिक गर्न निर्देशन दिएको थियो। प्राविधिक समस्या भएपछि कर्मचारीको अनलाइन प्रणालीमा अद्यावधिक गर्न समस्या भएको निजामती किताबखानाका एक कर्मचारीले बताए। प्रदेश र स्थानीय तहमा समायोजन प्रक्रिया व्यवस्थित बनाउन भन्दै मन्त्रालयले कर्मचारीका विवरण अद्यावधिक गर्न आगामी माघ 9 गतेसम्मको समय दिएको छ।
प्रदेश 5मा 4 महिनापछि आज सुरु भएको प्रदेशसभाको हिउँदे अधिवेशनमा सरकारका तर्फबाट दुई विधेयक पेश भएका छन्। प्रदेश सरकारले तयार गरेको प्रदेश 5 जाँचबुझ आयोगको गठन तथा काम कर्तव्य र अधिकारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश 5 सङ्घ संस्था दर्ता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश भएका हुन्। प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले विधेयक सभा पेश गर्दै सरकार आवश्यक कानुन निर्माणलाई प्राथमिकतामा राखेर अघि बढेको बताउनुभयो। आजको बैठकले प्रदेशको नामाकरण र राजधानी सिफारिस गर्न बनेको विशेष समितिको म्याद 3 महिना थप गरेको सभामुख पूर्णबहादुर घरतीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो।
कालीकोट डायरीमा तुलाराम पाण्डेको नमस्कार। तत्कालीन माओवादी जनयुद्धको अन्तिम फौजी हमलाको शिकार बनेको कालीकोटको पिली गाउँवासीको जीवन स्तर फेरिन थालेको छ। सडक निर्माण र शान्ति स्थापनासँगै पिलीवासीको दैनिकी पनि फेरिएको छ। यहाँको कालिका प्रावि मावि बनेको छ। गाउँलाई पूर्ण सरसफाइयुक्त आउपौडी गोठ मुक्त घोषणा गरिएको छ। रारा जाने पर्यटकलाई लक्षित गरेर होमस्टे पनि सञ्चालन गर्न थालिएको खाँडाचक्र 7का पिलीका वडा अध्यक्ष रजबहादुर मल्लले बताउनुभयो। कर्णाली राजमार्ग निर्माणको क्रममा 2062 को वैशाखमा राखिएको तत्कालीन शाही नेपाली सेनाको सडक निर्माण कार्यदलको क्याम्पमा तत्कालीन माओवादीले देशभरको शक्ति केन्द्रित गरेर आक्रमण गर्दा दुवैतर्फ ठूलो क्षति भएको थियो। कालीकोटको पलाम्पा गाउँपालिकाले जनप्रतिनिधि र कर्मचारीले अनिवार्य रूपमा सुविधा सम्पन्न नमुना चर्पी बनाउनु पर्ने निर्णय गरेको छ। गाउँका अगुवाबाट अरूले सिक्ने भएकाले सबै जनप्रतिनिधि र कर्मचारीलाई नमुना चर्पी बनाउन गाउँपालिकाले आह्वान गर्दै नबनाउनेको नाम सञ्चार माध्यमबाट सार्वजनिक गर्ने पनि जनाएको छ। खानेपानी सरसफाई तथा स्वच्छताका लागि मंगलबार आयोजित जल कचहरीमा सहभागी जनप्रतिनिधि, कर्मचारी तथा अन्य सरकारवालाले जनप्रतिनिधि र कर्मचारीबाटै पूर्ण सरसफाईका लागि अभियान सुरु गर्नुपर्ने ठहर गर्दै सबैलाई सरसफाई अभियानमा लाग्न आह्वान पनि गरेको छ। नरहरिनाथ गाउँपालिकाको पहिलो गाउँ परिषदबाट शिक्षा सुधारका लागि गरिएको निर्णय उच्च अदालत जुम्लाले उल्ट्याएको छ। शैक्षिक क्षेत्रमा सुधार गर्न शिक्षक सरुवा, प्रधानाध्यापक परिवर्तन लगायतका निर्णयले आफू मर्कामा परेको जनाउँदै नरहरिनाथ गाउँपालिकाका शिक्षकद्वय पङ्खबहादुर साई र धनबहादुर सहकारीले गाउँपालिका अध्यक्ष धीरबहादुर विष्ट, स्रोत व्यक्ति रामप्रसाद भूषाल र शिक्षा विभाग प्रमुख गगनबहादुर फणेरालाई विपक्षी बनाई उच्च अदालत जुम्लामा मुद्दा हालेका थिए। गाउँसभा पदाधिकारी सहित प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूको भेलाले गरेको निर्णय उल्ट्याइएको पालिकाले जनाएको छ। त्यस्तै आफ्नो पालिकाभरका विद्यालय व्यवस्थापन समिति खारेज गरेर वडा अध्यक्षलाई नै जिम्मेवारी दिने पलता गाउँपालिका विरुद्ध पनि उच्च अदालत जुम्लामा मुद्दा परेको छ। दुवै पालिकाले शिक्षा ऐन नबनाएरै हतारमा निर्णय गरेकाले अदालतमा मुद्दा पुगेको कानुन व्यवसायीको तर्क छ। हस्त, कालीकोट डायरी यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार।
तुलाराम पाण्डेको कालीकोट डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकार गठन भएको करिब 9 महिनापछि गण्डकी प्रदेशले 5 वर्षे आवधिक योजना निर्माण थालेको छ। प्रदेश नीति तथा योजना आयोगले आवधिक योजना तर्जुमाका लागि सरोकारवालासँग 2 दिने कार्यशाला सुरु गरेको हो। आयोगका उपाध्यक्ष गिरिधारी शर्मा पौडेलले चैत महिनाभित्र आवधिक योजना निर्माण हुने बताउनुभयो। पुसमा प्रदेशका 11वटै जिल्लामा पुगेर अन्तर्क्रिया र छलफल गर्ने, माघमा योजनाको अवधारणा पत्रको तयारी गर्ने, फागुनमा अवधारणामा पत्रमा प्रदेश विकास परिषदको राय सुझाव सङ्कलन र परिमार्जन गर्दै चैतमा अन्तिम रूप दिइने उहाँले बताउनुभयो। कार्यक्रममा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विकासलाई अनुसन्धान, प्रविधि र मानव स्रोतसँग जोड्न नसके सफल नहुने बताउनुभयो। प्रदेश सरकारले योजना बनाउन लागेको आवधिक योजनाले 4.25 वर्षमा के गर्ने, 15 वर्षमा कहाँ पुग्ने लक्ष्य निर्धारण हुनुपर्नेमा जोड दिनुभयो। प्रदेशसभामा विपक्षी दलका नेता कृष्ण चन्द्र नेपालीले प्राकृतिक स्रोत र साधनको अधिकतम प्रयोग गरी सदुपयोग हुने गरी सबै क्षेत्रका जनतालाई सम्बोधन हुने गरी योजना बनाउनु पर्नेमा जोड दिनुभयो। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक सुमन अर्यालले पहिलो आवधिक योजना प्रदेशका लागि कोसे ढुङ्गा र केन्द्रको लागि विश्वासिलो आधार हुने बताउनुभयो।
अब सेयर। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचकमा आज झिनो अङ्कले सुधार देखिएको छ। नेप्से परिसूचक 0.08 अङ्कले बढेर 1141.18 अङ्कमा पुगेको हो। कारोबार भएका 10 समूहमध्ये ब्याङ्किङ, होटल, विकास ब्याङ्क, निर्जीवन बीमा कम्पनी र माइक्रो फाइनेन्स समूहको उपसूचकमा गिरावट आउँदा बजारमा उल्लेख्य सुधार देखिएन। आज 27 करोड रुपियाँ बराबरका 8,73,719 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै आइएमई जेनरल इन्सुरेन्सले 4 करोड 87 लाख रुपियाँ बराबरको कारोबार गर्यो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायती प्रधानमन्त्री टेरिजा मेले आज विश्वासको मत प्रमाणित गर्नुपर्ने भएको छ। ब्रेक्जिट सन्धि र त्यस विरुद्धको जनमतमा प्रधानमन्त्री मेको लोकप्रियता र विश्वसनीयतामै प्रश्न उठेपछि उहाँले पार्टीभित्र नयाँ चुनौतीको सामना गर्नु परेको हो। स्थानीय समयअनुसार आजै साँझ 6 बजेदेखि 2 घण्टा मतदान हुने बीबीसीले जनाएको छ। मतदानको परिणाम केही घण्टामै सार्वजनिक हुने अपेक्षा गरिएको छ। यसैबीच प्रधानमन्त्री मेले आफू चुनौतीको सामना गर्न तयार रहेको प्रतिक्रिया दिनुभएको छ। पार्टीभित्र विश्वासको मत प्रमाणित गर्न असफल भए उहाँले प्रधानमन्त्री पद त्याग्नुपर्नेछ। तर बेलायतको हाउस अफ कमन्समा कन्जर्भेटिभ पार्टी सबैभन्दा ठूलो भएकाले उसको नेतृत्वमा आउने व्यक्ति स्वतः प्रधानमन्त्रीमा चुनिने अवस्था छ। मेले पेश गरेको ब्रेक्जिट सम्बन्धी सम्झौता मसौदाको पक्षमा 75 जना सांसदले सहमति जनाएका छन् भने विपक्षमा उभिएका कन्जर्भेटिभका 48 जना सांसदले भने सो प्रस्तावलाई समर्थन गर्न नसकिने भन्दै लिखित पत्र बुझाएका थिए। सम्झौतामा समर्थन जुटाउन मेलाई कन्जर्भेटिभ पार्टीका 315 जना सांसदमध्ये 158 जनाको समर्थन आवश्यक पर्छ।
अब खेल प्रसङ्ग। ललितपुर प्याट्रियट्स र भैरवा ग्ल्याडिएटर्सले एभरेस्ट प्रिमियर लिग क्रिकेटमा लगातार तेस्रो जित दर्ता गरेको दिन आज विराटनगर वरियर्स र काठमाडौँ किङ्स इलेभेनले हारको स्वाद चाखेका छन्। जितपछि ललितपुर र भैरवा प्रतियोगिताको प्लेअफमा स्थान सुरक्षित गर्न सफल भएका छन्। भैरवाले विराटनगरलाई 4 तथा ललितपुरले काठमाडौँलाई 10 विकेटले हरायो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा काठमाडौँले दिएको 110 रनको लक्ष्य पछ्याएको ललितपुरले 10.3 ओभरमा बिना विकेटको क्षतिमा लक्ष्य भेट्टायो। ललितपुरका गौरव तोमर 80 र जयकिशन कोल्सावाला 27 रनमा not out रहे। तोमरले 5 छक्का र 9 चौका प्रहार गरे। यसअघि टस जितेर ब्याटिङ गरेको काठमाडौँ किङ्स इलेभेनले 19.5 ओभरमा अल आउट हुँदै 109 रन जोड्यो। केभिन ओब्रायनले 42 र सिद्धान्त लोहोनीले 21 रनको योगदान दिए। अन्य ब्याट्सम्यान क्रिजमा जम्न सकेनन्। ललितपुरका पवन सर्राफले 3 तथा रसिद खान र योगेन्द्र सिंह कार्कीले 2-2 विकेट लिए। आजै भएको पहिलो खेलमा विराटनगरले दिएको 92 रनको झिनो लक्ष्य भैरवाले खेल सकिन 2 बल अगावै 6 विकेट गुमाएर भेट्टायो। रायन टेन डेस्कटले 20 र क्याप्टेन शरद भेसावकरले 16 रन जोडे। यसअघि पहिले ब्याटिङ गरेको विराटनगर निर्धारित 20 ओभरको खेल सकिन 8 बल अगावै 91 रनमा अल आउट भयो। राइलो भान्डेर मर्बीले 25 रन बनाएको इनिङ्समा करण केसीले 18 र सुमित महर्जनले 15 रन जोडे। भैरवाका मोहम्मद नावेदले 4 तथा अविनाश बोहरा र कृष्ण कार्कीले 2-2 विकेट लिए।
नेपाली क्रिकेटले एक दिवसीय मान्यता पाएको 10 महिना हुन लागेको छ। यो बीचमा नेपाली क्रिकेटरले 50 ओभरको खेल खेल्न अन्तर्राष्ट्रिय मैदानमा नै पुग्नुपर्ने बाध्यता छ। तर घरेलु प्रतियोगिताहरू T20 फर्म्याटमा केन्द्रित भइरहेका छन्। यसले नेपाली क्रिकेट खेलाडीको क्षमतामा कस्तो प्रभाव पार्ला त? एक रिपोर्ट।
नेपालले गत मार्च 15मा एक दिवसीय मान्यता पाए पनि खेलाडीहरू T20मा अभ्यस्त भइरहेका छन्। घरेलु मैदानमा फ्रेन्चाइज रूपमा ठूला 3 प्रतियोगिता आयोजना भइरहँदा अन्य प्रतियोगिता पनि यही फर्म्याटमा भइरहेका छन्। राष्ट्रिय टोलीका प्रशिक्षक जगत टमाटा T20 match हुनु राम्रो भए पनि खेलाडीलाई 50 ओभरको खेलको आवश्यकता धेरै भएको बताउँछन्।
50 ओभर र T20मा जमिन आसमानको फरक छ, मेन्टली धेरै फरक छ, स्किलमा पनि। त्यसैले एउटा के भने 50 ओभर जति होला स्किल डेभलप हुने 50 ओभरको लागि, र हाम्रो ऱ्याङ्किङ पनि 50 ओभरबाटै हुन्छ। सिनारियो नै चेन्ज हुन सक्छ, किनभने 50 ओभर र T20 त्यसमा हामीलाई क्लियरिटी यति होला कि अब T20 हामी म्याक्सिमम खेल्दैछौँ त हामीलाई थाहा छ नि यो T20को यो प्लेयर हो, तर 50 over maximum number of the match बढी भयो भने चाहिँ त्यो केटाहरू क्वालिटी पनि त्यहाँबाट थाहा हुन्छ कि या यो 50को लागि ठिक छ या T20को लागि ठिक छ। त्यो एउटा सबभन्दा ठुलो कुरो छ, च्यालेन्ज छ। अब
उमेर समूहबाट खेलाडीहरू बाहिर आउँदा उनीहरूलाई स्थान दिन पनि यस्ता प्रतियोगिताले सघाउ पुग्छ। तर खेलाडीको क्षमता पहिचान गरी कुन खेलाडी कस्तो खेलको लागि फिट छ भन्नका लागि पनि 50 ओभरको खेल आवश्यक छ। नेपाल क्रिकेट संघ क्यान नहुँदा खेलाडीलाई ठूलो मार परेको राष्ट्रिय टोलीका कप्तान पारस खड्का बताउँछन्।
क्यान निलम्बित भएको अवस्थामा चाहिँ 50 ओभर क्रिकेटमा खासै धेरै अर्गनाइजर्सहरूले यस खालको प्रतियोगिताहरू भएको छैन। आशा गरौँ आगामी दिनमा भनौँ न 50 ओभर्स क्रिकेट हुन्छ भने त्यो कन्ट्रीको लागि फाइदा। ओडिआई स्टेटस भनेको चाहिँ भनौँ न हामीले अब इन्टरनेसनल लेभलमा राम्रो अचिभमेन्ट हो, तर त्यसको लागि बिल्डअप गर्नको लागि 50 ओभर म्याचेस जति सक्दो धेरैभन्दा धेरै खेल्नुपर्छ। र यो सबै भनेको मलाई लाग्छ एक दिन जब हाम्रो क्रिकेट बोर्डको जब यो वाद विवाद सकिन्छ त्यसपछि हामी भनौँ न अझ व्यवस्थित रूपमा अगाडि बढ्न सक्छौँ।
सफल रूपमा T20 cricket प्रतियोगिता गरिरहेको एभरेस्ट प्रिमियर लीगका आयोजक अमिर अख्तरले एक दिवसीय खेल बारेमा अहिले केही नसोचेको बताए। अन्य कुनै संघले एक दिवसीय क्रिकेट गरेमा सहयोग गर्न उनी तयार छन्।
जब हामीले T20 फर्मेटको हामी स्टेटस पाएको छौँ त्यो बेला हामीले लाग्यो कि ओहो T20 स्टेटसको पायो, तर चाहिँ फ्रेन्चाइज लिग या T20 league चाहिँ थिएन। सो यो लिग कुनै हाम्रो यो नयाँ वर्षको लिग होइन, यो तेस्रो संस्करण हो। हामीले जुन बेला नेपालले पाएको थियो हामीले त्यसलाई चाहिँ क्यापिटलाइज गर्न खोजिरहेको थियौँ। सो ओडिआई हुँदाखेरि मेबी फ्युचरमा हामी गर्न सक्छौँ होला, but it's not a promise. भोलि क्रिकेट बोर्ड आउँछ, उनीहरूले ओडिआई फर्मेट एडप्ट गर्न सक्छ या अरू कसैले चाहिँ ल हुन्छ हामी लाग्छौँ भन्ने उहाँले चाहिँ ओडिआई फर्मेट गर्न सक्नुहुन्छ।
अरू त अरू राष्ट्रिय खेलकुद परिषदले गर्ने प्रतियोगितामा पनि 20 ओभरकै हुने गरेको छ। तर क्यान निलम्बनको समयमा पनि राष्ट्रिय खेलकुद परिषदले क्रिकेट विकासमा धेरै लगानी गरेको दावी सदस्य सचिव केशव कुमार विष्टको छ।
हामीले आफै नगरे पनि सबै टुर्नामेन्टमा केही न केही सहयोग गरेका छौँ। गर्न चाहिँ हामीले थुप्रै चाहिँ गरेका छौँ। जस्तो हामीले अब अहिलेसम्म त्यो लगानी हेर्ने हो भने सबभन्दा बढी लगानी क्रिकेटमा गरेका छौँ। हाम्रो राष्ट्रिय परिषदको बजेट अझ यो निलम्बन भए त सबै हामीले लगानी गरिरहेका छौँ। महिलाहरूले बाहिर पठाउने कुरा हो, पुरुषहरूलाई चाहिँ ट्रेनिङ गर्ने कुरा हो, गरिरहेका छौँ। तर अब भने जस्तो चाहिँ बजेट छैन।
खेलाडी प्रशिक्षक मात्र होइन, समर्थक पनि घरेलु मैदानमा एक दिवसीय खेल हेर्न आतुर छन्। त्यसको लागि क्यानको निलम्बन फुकुवाको मुख ताक्नु मात्र विकल्प होइन, आयोजक र प्रायोजकले पनि यतातिर ध्यान दिन जरुरी छ। T20 सँगै एक दिवसीय खेल आयोजना गर्न सकेमा नेपाली क्रिकेट खेलाडीको खेल कौशलमा अझै निखार आउनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरको लागि लक्ष्मी जीसी।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।